हेलो नमस्कार अन्यहासेयो साथीहरू, बेसिक कोरियन भाषाको पहिलो दिनको क्लासमा स्वागत छ। यदि तपाईहरू पनि कोरियन भाषा सिक्न चाहनुहुन्छ भने यो भिडियो महत्त्वपूर्ण हुनेछ। जसरी नेपाली भाषामा क ख अ आ भए जस्तै कोरियन भाषामा पनि कोरियन लिपि हुन्छ, जसलाई हाङ्गुल भनिन्छ। यसमा जम्मा 40 वटा वर्ण हुन्छन्। 40 वटा वर्णभित्र कन्सोनेन्ट र भावल मिलेर बनेको हुन्छ। सिङ्गल कन्सोनेन्टहरू जम्मा 14 वटा हुन्छन् र डबल कन्सोनेन्ट साउन्डहरू 5 वटा। अनि त्यस्तै गरी भावल साउन्ड अन्तर्गत सिङ्गल भावलहरू 10 वटा हुन्छन् भने डबल भावल्सहरू 11 वटा। आजको दिनको भिडियोमा चाहिँ हामी सिङ्गल कन्सोनेन्ट साउन्ड र डबल कन्सोनेन्ट साउन्ड गरेर जम्मा 19 वटाको अध्ययन गर्नेछौँ। हामी कन्सोनेन्ट साउन्डहरूको पढ्न सुरुवात गर्ने बेलामा चाहिँ तपाईहरू कपी र कलम लिएर बस्नुभयो भने लेख्दै एकैचोटि प्र्याक्टिस गर्दै जान सजिलो हुनेछ। र तयारी भइसकेपछि हामी सुरु गर्नेछौँ। सिङ्गल कन्सोनेन्ट साउन्ड जम्मा 14 वटा। सिङ्गल कन्सोनेन्ट साउन्डको पहिलो वर्ण रहेको छ ग। यसलाई हामी क वा ख भनेर पनि उच्चारण गर्नेछौँ, तर त्यो म तपाईहरूलाई अर्को भिडियो मार्फत राम्रोसँगले उच्चारण विधि यिनीहरूको सबैको अरू उच्चारण विधिहरू पनि छन्, तिनीहरू मार्फत म तपाईहरूलाई सिकाउने नै छु। अर्को भिडियो मार्फत म तपाईहरूलाई सिकाउने नै छु। यसलाई अहिलेको लागि ग भनेर पढ्नुहोला, तर यो पूर्ण रूप चाहिँ होइन, यसको खुट्टा काटिएको यानि कि आधा अक्षर हुन्। यिनीहरू भावल साउन्डसँग मिलेपछि चाहिँ यिनीहरूको पूर्ण रूप बन्ने गर्दछ। र यो पहिलो लेख्ने प्र्याक्टिस गर्नुहोला। पहिलो वर्ण रहेको छ ग। त्यस पछाडि दोस्रो वर्ण रहेको छ न। न त लेख्न झनै सजिलो छ, यो इङ्ग्लिस एल जस्तो आकारको, यसलाई पढ्नुहोस् न। लेख्ने प्र्याक्टिस गर्दै जानुहोला। र त्यस पछाडि रहेको छ द। झन्डै झन्डै यो सी आकारको, यसलाई द भनेर पढ्नुहोला। र त्यस पछाडि रहेको छ र, यसलाई र। तपाईहरू लेख्दाखेरि यसरी पनि लेख्न सक्नुहुनेछ र यसलाई ल भनेर पनि पढिन्छ, तर त्यो म पढ्ने बेलामा तपाईहरूलाई उच्चारण विधिमा सिकाउने नै छु। त्यस पछाडि रहेको छ म। यो म लेख्नलाई झनै सजिलो छ, यो चार पाटा बनाएपछि भइहाल्छ। यहाँ चाहिँ अलिकति लेख्न असजिलो भएको कारणले गर्दाखेरि त्यति राम्रो भएको छैन, तर तपाईहरूले चार पाटा बनाएपछि यो म भइहाल्यो। त्यस पछाडि रहेको छ ब। तपाईहरूले ब लेख्नलाई यसरी लेख्नु भए पनि भइहाल्छ। यसको पनि उच्चारण गर्दाखेरि अरू पनि हुन सक्छन्, तर तपाईहरूलाई म त्यो सिकाउने नै छु। त्यस पछाडि रहेको छ स। यसलाई चाहिँ तपाईहरू यसरी पनि लेख्न सक्नुहुन्छ, जसरी सजिलो हुन्छ त्यसरी लेख्नुहोस् यसलाई स। त्यस पछाडि हामी तल्लो लाइन जानेछौँ। तल्लो लाइनमा रहेको छ अ। अलाई चाहिँ हामी जिरो, शून्य यानि कि इङ्ग्लिस ओ जस्तो आकारको, यसलाई हामी अ भनेर पढ्नेछौँ। त्यस पछाडि रहेको छ ज। यो ज, जलाई पनि तपाईहरूले लेख्नका लागि यस्तो लेख्दाखेरि पनि हुन्छ। यहाँ अलिकति लेख्न त्यति राम्रो ह्यान्डराइटिङ भएन, तर पनि यसरी लेख्दाखेरि पनि हुन्छ ज। त्यस पछाडि अर्को वर्ण रहेको छ छ। यो छ लेख्नलाई चाहिँ तपाईहरू जलाई माथि अलिकति टाउकोमा टोपी लगाइदिएपछि यो छ भइहाल्छ, अथवा यसलाई तपाईहरू यसरी पनि लेख्न सक्नुहुनेछ, अथवा यसरी पनि लेख्ने गरिन्छ। यसलाई भनिन्छ छ। तपाईहरू जसरी सजिलो हुन्छ त्यसरी लेख्नुहोला। त्यस पछाडि हाम्रो अर्को वर्ण रहेको छ ख। ख चाहिँ झन्डै झन्डै 7 स्टाइलको र उल्टो एफ जस्तो देखिने, यसलाई चाहिँ ख भनेर तपाईहरू पढ्नुहोला र लेख्ने प्र्याक्टिस पनि गर्नुहोला। त्यस पछाडि अर्को वर्ण रहेको छ थ। थ चाहिँ ई आकारको, इङ्ग्लिसको ई आकारको रहेको छ, यसलाई पनि लेख्ने प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि फ रहेको छ। यो चाहिँ फ। त्यति राम्रो ह्यान्डराइटिङ भइरहेको छैन, तपाईहरू कपीमा राम्रोसँगले लेख्न प्र्याक्टिस गर्नुहोला। यसलाई भनिन्छ फ। त्यस पछाडि अन्तिममा रहेको छ ह। यो हलाई चाहिँ जिरो बनाउनुहोस्, माथि दुईटा टोपी लगाइदिनुहोस्, यसरी उकालो या यसरी यस्तो लेख्दा पनि भइहाल्छ। यो तपाईहरू जसरी सजिलो हुन्छ त्यसरी लेख्नुहोला र कपीमा पटक पटक यसलाई लेख्ने प्र्याक्टिस गर्नुहोला। यो सजिलैसँगले तपाईहरूलाई आउनेछ। र यसलाई कण्ठ गर्ने तरिका, यसलाई म कण्ठ गर्ने तरिका पनि तपाईहरुलाई सिकाइदिनेछु। यसलाई पढ्दाखेरि चाहिँ हामी टुक्राएर पढ्नेछौँ। ग न द र म ब स अ ज छ ख थ फ। फेरि सुरुबाट पढौँ। ग न द र म ब स अ ज छ ख थ फ। यसलाई तपाईहरुले कपीमा लेखेर राम्रोसँगले एक दुई पल्ट भन्ने र लेख्ने प्र्याक्टिस गर्नुभयो भने, सार्ने प्र्याक्टिस गर्नुभयो भने तपाईहरुलाई सजिलैसँगले आउँछ। यसको ठुलो कुरा केही पनि भएन। अब यस पछाडि हामी अर्को मा जानेछौँ। अब हामी पढ्नेछौँ डबल कन्सोनेन्ट साउन्डहरू। डबल कन्सोनेन्ट साउन्डहरू जम्मा पाँचवटा हुन्छन्। यिनीहरू चाहिँ उता अघि हामीले जे पढ्यौँ सिङ्गल कन्सोनेन्ट साउन्ड, यिनीहरू नै मिलेर जोडी जोडी भएर आउने हुन्। जम्मा पाँचवटा वर्णहरू बन्छन्। यसको लागि चाहिँ सर्वप्रथम हामीले अगाडि ग भनेर पढेको थियौँ यसलाई, तर यहाँनिर दुईटा भएर आएपछि यसलाई पढ्नुपर्छ क। यो पनि आधा अक्षर नै हो। यो यसको पनि भावल साउन्डसँग मिलेपछि पूर्ण रूप आउँछ। यसलाई पढ्नुपर्ने हुन्छ क। दुईटा ग मिलेपछि एउटा क, दुईटा ग मिलेपछि एउटा क बन्छ। यो तपाईहरुले याद गर्नुहोला, लेख्ने प्र्याक्टिस पनि गर्नुहोला। त्यस पछाडि यो रहेको छ, हामी यसलाई अघि द भनेर पढेको थियौँ, अब दुईटा भएपछि यसलाई त, यसलाई त भनेर पढ्नुहोला। त्यस पछाडि हाम्रो तेस्रोमा रहेको छ प। यो यसलाई हामी अगाडि ब भनेर पढेको थियौँ, अब यो दुईटा मिलेपछि प। अहिले पढ्दै जाँदाखेरि तपाईहरुलाई धेरै गाह्रो भएको होला, के हो के हो जस्तो लागेको होला, तर यो पढ्दै गएपछि प्र्याक्टिस गरेपछि एकदम सजिलो हुन्छ। यो त्यति गाह्रो नभएकै कारणले गर्दाखेरि तपाईहरुलाई म धेरै ध्यान दिएर पढाएको पनि छुइनँ। यो तपाईहरुलाई सजिलैसँगले पढ्न सक्नुहुनेछ। र अब हाम्रो चौथोमा रहेको छ स। यो स अघि हामीले सिङ्गल स पनि पढेको थियौँ, त्यही दुईटा मिलेपछि फेरि दुईटा स बन्छ। यो पनि स नै हो, त्यो पनि स नै हो। यिनीहरूको प्रयोग फरक फरक अवस्थामा फरक फरक अर्थ लाउनका लागि चाहिँ प्रयोग गरिन्छ। त्यसले गर्दा तपाईहरु यसलाई पनि लेख्ने प्र्याक्टिस गर्नुहोला, दुईटा स जोडेर सिङ्गल स बनाउनुहोला। त्यस पछाडि रहेको छ यो अघि हामीले ज भनेर पढेको थियौँ, यसलाई दुईटा मिलेपछि अब च, यसलाई च भनेर पढ्नुहोला। र हामी यसलाई रट्ने तरिका यसको फेरि हेरौँ। यो हुन त यो रट्ने ठुलो कुरा भएन, यो पाँचवटा त जम्मा जम्मी छन्, तर क त प स च यसलाई सुन्दाखेरि कता पसेछ कता बसेछ भने जस्तै अर्थ झन्डै झन्डै त्यस्तो साउन्ड सुनिने भएकोले क त प स च यो रट्नलाई त्यस्तो गाह्रो छैन। आजको क्लासमा चाहिँ हामीले सिङ्गल कन्सोनेन्ट साउन्ड र डबल कन्सोनेन्ट साउन्डहरू अध्ययन गरौँ, जम्मा 19वटा। यसलाई लेख्ने प्र्याक्टिस गर्नुहोला र पढ्ने प्र्याक्टिस गर्नुहोला। यस पछाडि हामी भावल साउन्डहरू पनि पढ्नेछौँ अर्को भिडियो मार्फत। र तपाईहरुलाई पनि यो भिडियो जानकारीमूलक लाग्यो र अन्य कोरियन भाषाको अन्य डेली क्लासहरू नछुटोस् भन्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नजिकैको बेल आइकन पनि अन गरिदिनुहोला, ताकि आगामी दिनमा आउने अन्य जानकारीमूलक भिडियोहरू तपाई सामु आइपुग्नेछन् भन्दै आजको लागि यस भिडियो मार्फत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।